सम हम सम। यो मन्त्र जप, त्यसै गरी मन्त्र उच्चारण गर्दाखेरि, मन्त्र प्रयोग गर्दाखेरि केही तलमाथि भएको छ भने त्यसलाई चाहिँ क्षमा गरिदिनु होला।
हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ शिवरात्रि को दिन रहेको छ स्पेसल, त्यही भएर सबैजनालाई ह्याप्पी शिवरात्रि। म चाहिँ माइती घर आएको छु अहिले। यहाँनिर चाहिँ अब मैले त व्रत बस्नुहुन्न, मम्मीहरू व्रत बस्ने तयारी गर्दै हुनुहुन्छ यहाँनिर आज। त्यही भएर म चाहिँ भिडियो बनाउनु लागिरहेको छु। साथीहरू मसँगै रहनुहोला, हेरेर साथ दिनुहोला है त। माइरा बेबी के गर्दै हुनुहुन्छ?
हेलो।
आज के हो?
Good morning.
Happy Shivratri.
Happy Shivaratri.
Bomb bomb Bhole, जय शिवशङ्कर भन्नु 50। ओके, ल के हो अरे आज? ह्याप्पी शिवरात्रि भन्थ्यौ। हेलो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, आज चाहिँ हाम्रो यहाँ नयाँ मन्दिर स्थापना हुँदैछ। शिवको लिङ्ग चाहिँ स्थापना गर्ने आज यो शिवरात्रिको अवसर पारेर त्यसको लागि चाहिँ यस्तो मन्दिर जुन नजिकबाट लड्छ है छोरी, यस्तो खालको मन्दिर बनाएर ल्याइसकेको छौँ हामीले। अब यसलाई चाहिँ जे बाँकी छ यो सिमेन्टहरू हालेर यसलाई सेट गर्न बाँकी नै छ। यहाँ बुबाले गर्दै, भाइ बुवाहरूबाट गर्दै हुनुहुन्छ। मन्दिर चाहिँ यस्तो छ। अब यहाँनिर के के गरिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु अहिले पछि। स्टाइल चाहिँ खतरा भयो मन्दिरको।
सिमेन्ट छर्किनुपर्छ है त्यहाँ।
अगाडि यस्तो एक स्टेप सानो भएको भए चाहिँ हुन्थ्यो होला नि भाइ, खुल्ला भने।
हजुर,
एक स्टेप क्या यस्तो सानो राखेको हुन्छ नि अगाडि साइड,
पर्दैन।
त्यो बिचमा राख्ने ऊ चाहिँ। अब यो मन्दिर सेट हुँदैछ। आइडिया चाहिँ कहाँबाट निकालिहाल्यो भाइ?
मैले चाहिँ खासमा यो तल माथिको मन्दिर नबनाउनु, तलको मात्र बनाउनु भन्ने सोचेको थिएँ मैले चाहिँ। बुवाले छानो चाहिन्छ भन्नुभयो।
तर यो
सानो नभएको पनि मन्दिर हुन्छ
तर राम्रो भयो नि त।
मैले चाहिँ अलि भित्तामा टाँसेर त्यो ठ्याक्क त्यो तुलसीको मुठको बराबर लेभल हुने गरी उहीँ क्या त्यसरी बनाउनु भन्ने सोचेको थिएँ। अब यो त धेरै राम्रो भइहाल्यो।
2500 घटी बन्दैन भनेर पठाएको हो त मैले। म पनि जीवनमै काम गरेन।
बनाइसकेपछि त अब पछिसम्म हुने भयो नि त। ए नक्कली
बाबालाई माया गरिदियो। माया गर्नु पर्दैन बाबाले? पर्छ कि पर्दैन?
माया गरिदेऊ, बाहिर नआउने, हात फुकाउनलाई तिमीहरू गर्नुपर्ने झ्यालपट्टि। ल हात फुकाउनु भनेर देखियो।
ल माया गरिदियो बाबाले।
ल हात फुकाइदिएपछि माया गर्छिन् अब।
ल माया गरिदियो।
रिसाइछिन् आज माया त बेबी बाबुसँग। के भयो छोरी, किन रिसाएको तिमी भन त? किन रिसाएको? किन रिसाएको बाबुसँग? किन रिसाएको भनिदेऊ न त। अनि बाबु जान लाग्नुभयो भनेर हो कि बाबाले अघि गाली गर्नुभयो भनेर? ल बाई भनिदेऊ त्यसो भए।
खै अलिकति गाला टोकाउनु, अलिकति टोकाउनु गाला।
ल
त्यसको जाडो मुख धुने।
मम्मी चाहिँ अब प्रसादको लागि त्यहाँ चढाउनुको लागि यहाँ रोटी हाल्दै हुनुहुन्छ। के भन्छ अरे यो नामै बिर्सेँ मैले, यसलाई के भन्छ, बाबर हाल्दै हुनुहुन्छ। साथीहरू यहाँनिर झिलिमिली भइसक्यो हाम्रो मन्दिर। अब पूजाको सामानहरू रेडी हुँदैछ। यहाँ पूजा गर्ने मान्छेहरू रेडी हुँदै हुनुहुन्छ। म क्यामेराम्यान रेडी भइसकेको छु। यहाँनिर शिव भगवानको सानो मूर्ति शिवलिङ्ग चाहिँ स्थापना गर्न लागिरहेको अवस्था छ साथीहरू। अब यहाँनिर चाहिँ सब रेडी हुँदैछ भाइहरूले पूजा गर्नको लागि। पूजा गर्ने सुरु भइसक्यो यहाँनिर।
यो
ए नुहाइदिइसक्यो हो,
शुद्ध जल त्यस पछाडि दुधले अनि दही घिउ मह चिनी पञ्चामृतले स्नान गर्ने होइन।
कस्तो अब यो भाँडोहरू हटाउनु पऱ्यो क्या,
पञ्चामृत
दाहिने उसपट्टिबाट होला नि त, कुन हातबाट?
पूर्व फर्केर गयो भने कस्तो नमिल्ने भयो क्या यहाँनिर।
यता तलबाट ओर्ल्यौ न बुबा, म भएपट्टि नाग्नु हुँदैन।
यो फर्क्यो भने यस्तो होइन त।
त्यसरी
तपाईँ यता चाहिँ बस्नु ओम नमः शिवाय, ओम नमः शिवाय,
हुँदैन, अब ठाउँ मिल्दैन,
ल अब यहाँ शिवलिङ्गमा स्नान हुँदैछ, नुहाइदिने, दुधले नुहाइदिने काम हुँदैछ।
ओम नमः शिवाय, ओम नमः शिवाय,
उतापट्टिबाट झर्ने रहेछ है,
ओम नमः शिवाय, ओम।
थोपा थोपा गरेर
लगाउने नि हो। ल यो फेरि लग भइहाल्यो त।
त्यहाँ थिचिराख्नु न, यसो टच गरिराख्नु न त्यहाँ
अनि त्यस पछाडि ल अब पञ्चामृतले उ गरिदिएपछि सबै कुरो त्यहीँ भयो क्या, दही दुध घिउ चिनी सबै भयो,
बस।
एकै ठाउँ भयो नि त। ल कस्तो मजाले झर्दो रहेछ त्यहाँबाट पछाडिबाट।
भइसक्यो होइन। अब 3 नम्बरमा
अब उ गर्नुपर्छ,
चोर औँलाले, माझी औँला र साइली औँलाले शिवलिङ्गको बिच भागमा छुने रे।
सबै बाल्नु नि, सबै किन त्यो
ल
अनि सबै सल्काउँदै
ल यहाँ धुपहरू गर्दै हुनुहुन्छ, अझ हुनुहुन्छ माइला बेबी यहाँनिर आफ्नै धुनमा बसिरहनु भएको, कलर लाउँदै।
बिच भागमा छुने रे। अनि आँखा चिम्लिएर ध्यानको साथ 5 वा 11 पटक मन्त्र पढ्ने।
ल यहाँ मन्त्र कण्ठ हुँदैछ यहाँनिर,
सम हम स हम सम सुस हम अस्य शिवलिङ्ग गस्य प्राणा ईश प्राणा।
खतरा रहेछ मन्त्र पनि।
ऊ गाड्दै हुन्छ, ऊ त माटामा गाड्दै हुन्छ।
धुप राख्ने चाहिँ
फल स्याउहरू छैन है,
स्याउ त छ नि,
ऊ त्यो तुलसीको पनि राख्दै नभए भित्रपट्टि फर्काएर हेर्दैन।
अम्बा छ, अम्बाले अब फ्याँक्दैन होला, अम्बाले फ्याँक्दैन होला है,
हजुर हो, त्यो राख्दै पनि हुन्छ। ऊ त्यो माथिल्लोमा राख्दै हुन्छ, नभए माथि हुँदैन, माथि हुँदैन, तलै राख्नुपर्छ।
माथि मिल्दैन भाइ, यता अगाडिपट्टि नै राख्नुपर्छ।
यहीँ राख्यो हुँदैन,
हो ती राखे पनि हुन्छ बरु।
तर त्यो बल्दैन नि पुरै त्यसो राखेपछि त।
हो त्यो गाड्नु सबभन्दा बेटर चाहिँ त्यो गाडेकै हुन्छ कि धुलोमा।
हो गाड्यो भने बरु गाडेकै हुन्छ, गाड्यो भने त्यो त्यहीँ झर्छ नि सबै धुलो पनि, अनि बल्छ। हजुर
ल ल अब यो उ गर्दा हातले छुन आह्वान गर्दै हुनुहुन्छ। यो बजाउने होइन कि यहाँ सुन्नु पर्यो, मन्त्र पढ्नु पर्यो।
पर्दैन न मम्मी अहिले। के भन्छ साइको अम्लाले होइन, साई चोरी अम्लाले।
दाहिने हातको चोरी औँला, माझी औँला र साइली औँलाले शिवलिङ्गको बिच भागमा हृदयमा छोनी रे। ल बिच भागमा छोनी
ल
यो सम्पूर्ण प्राण चाहिँ शिवजीको यहाँ ल्याउँदैछु परमेश्वर,
सम्झिने। ल भगवान् यहीँ आएर बिराज हुनुहोस् भनेर सम्झिने रे।
यहीँ विराजमान हुनुहोस् परमेश्वर।
अनि अब मनोच्चारण आँखा चिम्लिएर ध्यानपूर्वक 5 पटक यो मन्त्र पढ्ने रे।
सम्पूर्ण इन्द्रियहरू, सम्पूर्ण प्राण, सम्पूर्ण कुरा चाहिँ शिवको यहीँ आउनुभयो परमेश्वर।
ल
ल आँखा चिम्लेर मन्त्र पढ्नु पर्यो। अब
ओम
भन्नु पऱ्यो मन्त्र
त्यो कुस सुस केही राखेर बस्छ, अलिकति
होइन, ऊ चाहिँ
केही राख्नुपर्छ, खाली भुइँमा बस्नु,
पाती राखे पनि हुन्छ,
के अरे ऊ चाहिँ चाहियो क्या मलाई, पछाडिको चाहिँ अलिकति चाहिएको, अहिले अलिकति
त्यहाँ छुनुपर्छ।
सुन्नु पनि पऱ्यो।
छोएर बरु उभिएर गरे पनि भयो, बस्नु भ्याएन भने हो त्यो हृदयमा छोएर।
छोएर आँखा चिम्लेर गर्नु पर्यो कि।
ओम ह्रीं क्रीं ऐं रं लं ओम सं हं सं ह सोहं शिवलिङ्गाय प्राणं इहं प्राणं
प्राणाम यम प्राणाम
कस्तो अप्ठ्यारो छ ऊ उता यहाँ मम्मी पनि पुरा
ओम ह्रीं ह्रीं क्रीं ऐं रं लं ओम सं हं सं ह ओम ऐं ह्रीं क्रीं ऐं रं लं ओम सं हं सं सोहं शिवलिङ्गं प्राणं ओम ह्रीं ह्रीं क्रीं ऐं रं लं ओम सं हं सं ह सोहं शिवलिङ्गं प्राणं ओम ह्रीं क्रीं ऐं रं लं ओम सं हं सं हं
सोहम भनेको शिव।
सोहं शिवलिङ्गं प्राणं सोहं ल
ओम अम ह्रीं क्रीं एम रम लम बम सम सहम सहम सम सोहम शिवलिङ्गाय न के
पाँचचोटि भयो।
नमो प्राणाय नमो।
अरे प्राणाय इह प्राणाय। त्यही हो। अब भगवान्लाई मन्त्र मेरो आराध्य यस लिङ्गमा साक्षात् प्रकट हुनुहोस् भनेर भाव राख्नुहोस्।
साक्षात् सम्पूर्ण इन्द्रियसहित शिवजी महादेव चाहिँ यहाँ प्रकट हुनुहोस् परमेश्वर।
त्यस पछाडि अब चक्षु
चक्षु पूजा
कस्तो
दृष्टि खोल्ने रे। ल
के चाहिन्छ, घोच्ने चिज चाहिन्छ, छेसको चाहिन्छ,
चच्चु पूजा भने शिवको आँखा खोलिदिने।
शिवको सन्दर्भमा यसलाई चैतन्य बनाउने
अब
यसले
भनिन्छ।
सबै यहाँ खतरा छ, च्याट जिपिटीबाट हेर्दै रमाइलो भइरहेको पूजा गर्ने।
एउटा सानो कुश वा सप्पा सिन्काकोले थोरै मह र घिउ मिसाएर शिवलिङ्गको माथिल्लो भाग लगाइदिनुहोस्।
जे च्याट जिपिटीले सबै भनिदियो र शिवलिङ्गमा।
यसले भगवानको दृष्टि खुलेको मानिन्छ।
ल अब दृष्टि खोल्नु पर्यो।
मन्त्र छ कि?
छैन छैन, आँखा खोल्नु, माथिल्लो दृष्टि आँखा।
ल परमेश्वर, यहाँ आँखा छ हाम्रो, यहाँ यसमा आँखा छ, हामी चाहिँ आँखा खोल्ने काम गर्दैछौँ
आँखै छ नि ऊ दुईपट्टि आँखा, त्यो आँखा
पूजन र आरती।
परमेश्वर।
भएकैवाला रहेछ नि, न त शिवलिङ्ग यस्तो हुँदैन नि होइन, अर्कै खालको हो नि त, आँखा भएकैवाला रहेछ यो त।
शिव महादेव परमेश्वर प्रकट भइकन सम्पूर्ण इन्द्रियसहित चाहिँ प्रकट भएर यहाँ प्राणको चाहिँ प्रतिष्ठा होस् परमेश्वर।
अब पूजा आरती आयो है पालो। अब
र फुलपाती चढाउनु पर्यो नि सबै।
अब पूजा गर्ने चन्दनको लेप लगाइदिनुहोस्।
अरू केही मन फोटोहरू नराखेको
अक्षता बेलपत्र उल्टो पारेर,
है?
ए अक्षता ल्याएको छैन है।
अक्षता बेलपत्र, बेलपत्रलाई उल्टो पारेर है।
बेलपत्र
अक्षता, ए अक्षता छैन त्यो चामल।
हुन्छ।
अच्छा त अब चन्दनको लेप रातो त उ गर्नु हुँदैन भने होइन शिवलाई, प्रायः केसरीकै हुन्छ होइन धेरै त,
चन्दनको लेप साइली औँलाले हुन्छ, रातो किन होइन होइन, अबिर चल्छ।
तुलसी मात्रै हो क्या नचल्ने त।
चन्दनको लेप भयो होइन
पुरै
ल। अब त्यस पछाडि अब अक्षता राखिदिने,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
अक्षता राखिदिने ल।
ओम नमः
अनि बेलपत्र माथि फेदमा चढाउने, बेलपत्र चढाएर बेलपत्रलाई उल्टो बनाएर चलाउने, के सुल्टो बनाएर चलाउने, उल्टो पारेर चलाउने ल।
पातले
बेलपत्र उल्टो पारेर भनेपछि घोप्ट्याउने होला।
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय लेख्नु त्यहाँ
हो त्यसरी हो, त्यो तिन पातै होस्, तिन पातै हालिदिए।
ओम नमः शिवाय।
तिन पाते नै छन् क्या अहिले
तिन पाते नै बेलपत्र त तिन पाते नै चढाउनुपर्छ भने नि।
छन् ल्याउनु पर्छ अहिले भित्र छन् नपुगे।
ओम लेख्ने हो के, त्यो ओम लेख्ने हो के, ओम मात्रै हो, ओम मात्रै लेख्ने हो।
केमा चाहिँ हाल्ने दुधमा हाल्ने?
त्यो पनि भनेको त छैन यहाँ।
मम्मीले भनेपछि गराउन
त्यो शिवलाई चढाउनेमा लेखेर राम्रो भन्ने कुरा हो।
ल घोप्ट्याएर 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 हो। ल ल भयो होइन, बेलपत्र भयो।
कोप्टेको हो क्या।
अनि सेतो फुल चढाउनु, सेतो फुल त्यो त
सेतो फुल
यो त अब पार्टीको
पातीको। अनि उत्यो अर्को पनि ल्याइछ यसले, सेतो
मैले उल्लेर आएछु सेतो फुल।
सेतो फुल कुन छ अरू?
ल्याइछ यसले कहीँबाट खोजेर।
ए स्पेसलवाला रहेछ त सेतो, भेटीहरू ल्यायो होला नि त्यहाँ।
भेटी
अनि
ल भयो।
सेतो फुल भयो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम
अनि उल्टो पारेर सेतो फुल चढाउनुहोस्। अब धुप दिप, अब धुप हाल्नु पर्यो। हो त्यो धुप हो त्यहाँ धुप, त्यो गाईको धुप घिउ हाल्दैन हो, त्यहाँ हाल्दै त गाईको घिउ।
हाल्छ।
निबिछ क्या हो
छैन
अनि धुप दिप
गाईको घिउ हाल्दैन, मह र घिउ हाल्दै त अनि
दियो बालेर भगवान्को आरती गर्नुहोस्। ल यसबाट
पहिला धुप हाल्नु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
मह पनि हाल्दैन,
म भएन कि घिउको धुप हाल्ने हो, गाईको घिउको।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
मह पनि आगो धुन्छ।
त्यो चाहिँ धुवा चिसो परेपछि धुवा धेरै जाओस्
अब
ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
भनेर म हाल्ने हो क्या।
त्यसलाई त्यहाँ राख्ने,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
भुइँमा राखिदियो अब त्यो तल। हो अब उ गर्ने, अब होइन दियो बालेर आरती गर्ने।
ओम नमः शिवाय, ओम नमः शिवाय। फुलपाती अलि चढाउनु बस्नु न, फुलपाती अलि चढाउनु न। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
फुलपाती वरिपरि राख्ने न। त्यो
फुलहरू टन्नै छ
शिवाय,
केसरीहरू यसो दायाँ बायाँ पनि छर्किँदैन,
ओम नमः शिवाय,
पछाडिपट्टि।
बत्तीमा चाहिँ नपर्ने गरी।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम
हो हो ऊ त्यो साइड साइडमा पनि
यो उसले पनि पूजा गर्छ
नमः शिवाय, ओम नमः
हो।
बत्तीलाई यो यो
यता
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
गौतीले कुसले क्या चिनी पनि हाल्छ, चिनी चढाएको छैन।
आरती गरेपछि
शिवाय, ओम नमः शिवाय। यो त चढाइसकेको छ अग्नि पञ्चमी त।
यो दौती पिलाने पानीले
ओम नमः शिवाय,
अब आरती गर्ने रे।
मम्मी आएपछि आरती त सबैजनाले गर्ने होइन एकैचोटि, के पूजा गरेको छैन तपाईँले?
अहिले पूजा त अरूले गर्दै पनि भइहाल्यो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल अब आरती आरती यो
ल शिवको ऊ नै हरायो, मूर्ति नै हरायो।
यो चढाउनु
ल
प्रतिष्ठान गरिसकौँ, अनि पूजा जसले गरे पनि पछि गरे हुन्छ कि।
के अरे ओम नमः शिवाय,
पूजा त आज शिवरात्रि सबैले गर्ने होला नि तपाईँहरूले।
हो
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल
खोइ त उयो पानी पखालाउनु
मम्मी
अब यो बत्ती बाल्ने,
त यो है
मम्मी यो धुपलाई निकालेर उयो ऊ भएको माथि राख्नु, दियो माथि।
धुप दिप दियो बालेर भगवानको आरती गर्नुहोस्। दियो त्यसपछि कुना कुना दियो माथि लगाएर झन्डै त्यो लडाइँ।
त्यस पछाडि के छ? राख्नु राख्नु राख्नु, अहिले चढाउँदैन। हजुर ल
ल बल्दैन,
टुप्पोमा तेल धेरै भयो भने त्यो एकछिनमा थोपा थोपा चुहिन्छ, बल्दै बल्दै।
छेक्दै छेक्दै त्यो हातले छेक्दै हातले छेक्दै त्यहाँ बल्ने ठाउँमा चाहिँ भित्रपट्टि
हातले उयो गर्नु न त। मन्दिरको स्थापना हुँदैछ, बत्ती बाल्ने आरतीको बेला भयो साथीहरू।
ल घन्टी खै
अब चाहिँ ल अब बजाउनु मम्मी घन्टी।
आरती।
शङ्ख पनि भन्नु, त्यो शङ्ख तपाईँ बजाउनु।
बुवाले। ओम नमः शिवाय,
ओम नमः शिवाय,
ओम नमः शिवाय,
ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम।
ओम नमः
डमरू सानोवाला थियो माइराको, खै कहाँ पुग्यो?
भयो। अब नैवेद्य, अब
ल
खै नैवेद्य
त्यहाँभित्र छैन, नैवेद्य चढाउनु पर्यो।
बस बस, खाँदै बस।
अरू ती तल
खाऊ खाऊ, स्याउ खाऊ है।
हो हो, त्यो राख्ने।
अब नैवेद्य चढाउने बेलामा
तल भगवान्लाई भोग लाउने भनेको त्यो नैवेद्य छुट्याएको भगवान् भयो।
ल
सक्यो होइन त। अब त्यस पछाडि आफैले ध्यान दिनुपर्ने कुराहरू, आफैले गर्दा ध्यान दिनुपर्ने कुराहरू, क्षमा प्रार्थना। ल अब ऊ त्यो समात्नु पर्यो, फुलपाती
क्षमा प्रार्थना
केही गल्ती
भयो भने माफ गरिदिनु होला भनेर
क्षमा याचना गरेर, हे भगवान् मलाई मन्त्र विधि र प्रक्रिया क्रिया केही थाहा छैन र मेरो शक्ति र श्रद्धाले गरेको यो स्थानमा स्वीकार गरिदिनु
मामाले भन्नुभएको थियो नि त यो।
अनि मन्त्र जप गर्ने, प्रतिष्ठा गरिसकेपछि कम्तीमा 108 पटक ओम नमः शिवाय मन्त्र जप्नुहोस्। ल सकिन्छ भने 8 नभए 8।
खाऊ खाऊ।
बेलपत्र हामीले चढाउने कि
पूजा गर्नु बाँकी छ नि तपाईँहरूले।
पहिला प्रतिष्ठान सिद्धियोस् न।
प्राण प्रतिष्ठान सिद्धेपछि पूजा।
अहिले त यहाँ शिवलाई भगवान्लाई जगाउँदैछन्।
मामाले मलाई दिएको शिवलिङ्ग मामाको गुरु मानेर चाहिँ मैले यो यहाँ स्थापना गरेको छु। त्यसै कारणले गर्दाखेरि अब यो बनाउँदाखेरि केही कमी कमजोरी भएको छ मूर्तिमा भने पनि त्यसको पनि सम्पूर्ण क्षमा गरिदिनु होला। र यहाँ यसलाई स्थापना गर्दा प्राण प्रतिष्ठा गर्दाखेरि केही कमी कमजोरी भएको छ भने त्यसको पनि भुल साँची माफी गरिदिनु होला। यो मन्त्र जप, त्यसै गरी मन्त्र उच्चारण गर्दाखेरि, मन्त्र प्रयोग गर्दाखेरि केही तलमाथि भएको छ भने त्यसलाई चाहिँ क्षमा गरिदिनु होला भन्दै परमेश्वर म यो सम्पूर्ण कुरा चाहिँ आएर एकदमै निष्ठा भावले यो यजमानले चाहिँ गरेको छ भन्ने सोचेर चाहिँ सम्पूर्ण इन्द्रियसहित आएर यहाँ चाहिँ प्रतिष्ठित भइदिनु हुन विनम्र म एकदमै नमन गर्दछु परमेश्वर।
अब त्यस पछाडि अब मन्त्र जप गर्ने, ओम नमः शिवाय।
कति 108 चोटि हो नि त?
108
मन्त्र जप गर्नुहोस्। ओम नमः शिवाय।
108 चोटि मन्त्र जप हुँदैछ यहाँनिर।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
मम्मी नै जप गर्दै हुनुहुन्छ उतापट्टि।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
मामा नम नम गर्दै हुनुहुन्छ छोरी, अहिले नबोलाऊ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
तिमी यता खाला बस ल।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
घोडाभित्र हात राख्नुपर्छ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
ल 108 चोटि मन्त्र जप भइसक्यो यहाँनिर।
यो एउटा महत्त्वपूर्ण
यो फेरि पछि निकालेर यसलाई पूजा गरेर फेरि चढाउनु मिल्छ अरे।
ल बुबाको पूजा गर्ने पालि भयो अब। हजुर पख ल मामु आइहाल्छु। एकछिन ल एकछिन, अहिले भर्खर खाइछु, अब एकछिनमा खाउँला नि।
गरेको काम सिद्ध भयो।
उता ऊ भाइ भएपट्टिबाट चढाइदिनु न हजुरबा। ल हजुरबाले चढाउँदैन। के चाहिँ? ए
मलाई थाहा छैन त।
यो चाहिने नै तिन पात हो क्या यो चढाउनु।
सानो छ क्या।
म व्रतै बसिहाल्थेँ नि, मैले हुँदैन भनेरै म नगरे। ल हजुर पख ल, आमाले नम नम गर्ने बेला भइसक्यो।
माथि राख्ने होइन क्या, धुपहरू तलै राख्ने, खेतमा राख्ने, तलै राख्ने, तल भुइँमा।
ल
तल।
पूजा चाहिँ गर्नुभयो तपाईँले? पूजा गर्नु न अनि अब भइहाल्यो।
सकिसक्यो, मैले सकिसकेँ।
बुवाले गरिसक्नुभयो।
ऊ त्यो पानी ऊ त्यहाँ छ।
हजुर एकछिन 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 पख।
अब
ज्ञानी भएर कलर गर्दै गर न।
अन्तिममा एकचोटि हामी घन्टी र शङ्ख बजाउँ अनि सिद्धिहाल्छ।
डमरू कता पुग्यो पुग्यो, अब त्यो सानो थियो।
भेटेन।
ल बाहिर खनेको।
हेर्नु यहाँ चस्मा।
ए
किन उता हाल्यो भन्छ, भित्रै छिरो।
ल अब यहाँनिरको चाहिँ
यसलाई चाहिँ यत्तिकै भित्र राख्नु।
ल यो शङ्ख घण्ट लगाएर राख्छ त्यो प्रसाद
प्रतिष्ठानहरू प्राण प्रतिष्ठान भएर सबै सकेर
यो
हो।
त्यो पनि।
नैवेद्य नि
अब चढाउनलाई अब मन्दिर अर्को मन्दिरमा पूजा गर्न जाने कुरा गर्दै हुनुहुन्छ यहाँ मम्मीहरू।
ए अब यो घन्ट र ऊ दुइटै लगाएर भित्र राख।
यहाँ घरको चाहिँ पूजा गरिसक्नुभयो।
राख्नु बिर्सेछु नि मैले।
तैँले लाइचेस भइहाल्छ।
ल अब यहाँनिर पूजा भइसक्यो साथीहरू।
अहिले सुन्नु यो पानी फर्केर लगाएको।
यता घरमा मन्दिरमा पूजा गरिसकेर जुन हामीले आज चाहिँ नयाँ शिव भगवानको मूर्ति स्थापना गरिसके पछाडि मम्मी बुवाहरू चाहिँ मन्दिरमा पूजा गर्न जानु भइसक्यो साथीहरू। अब म चाहिँ मन्दिर नजाने भएको हुनाले म घरै बसिरहेको छु माइरा बेबीसँग। आजको हाम्रो शिवरात्रिको स्पेसल चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अनि हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you.